उतार चढावपूर्ण राजनीतिक जीवनमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई अहिले नयाँ भूमिकामा छन्। विगतमा लामो समय एउटै पार्टीमा फरक फरक जिम्मेवारी लिएका प्रचण्ड र बाबुरामले अहिले फरक फरक राजनीतिक कोर्स अगाडि बढाएका छन्। संयोग कस्तो परेको छ भने तत्कालीन एमाले र माओवादी मिलेर बनेको एकीकृत पार्टीमा दुई अध्यक्ष रहने व्यवस्था थियो। त्यसै अनुसार प्रचण्ड एक अध्यक्ष भएका छन्। एमाले र माओवादी बीचको एकता भएको एक वर्ष हुन लाग्दा बाबुराम नेतृत्व गरेको नयाँ शक्ति पार्टी नेपाल र उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम लोक नेपालबीच एकता भयो। नयाँ शक्ति र फोरम मिलेर बनेको समाजवादी पार्टी नेपालमा पनि दुई अध्यक्ष रहने व्यवस्था रह्यो। यहाँ पनि दुई अध्यक्षको संरचना बन्यो र त्यसै अनुसार बाबुराम पनि नयाँ पार्टीको अध्यक्ष बने। प्रचण्ड र बाबुरामको राजनीतिक जीवनमा आएको नयाँ भूमिका संयोग पनि हो, तर यो संयोग विगतमा प्रचण्ड र बाबुरामको राजनीतिक जीवनको भन्दा अलि फरक छ। यसबाहेक यो संयोग प्रचण्ड र बाबुराम दुवैका लागि अनुभव र अनुभूतिका हिसाबले नयाँ पनि छ। 2043को सेक्टर काण्डमा तत्कालीन महासचिव मोहन वैद्यले राजीनामा गरेर प्रचण्डलाई पहिलो पटक पार्टीको मूल नेतृत्व लिने मौका मिलेको थियो। त्यसपछि एमाले र माओवादीबीच एकट्ठा हुनु अगाडिसम्म कहिले महासचिव त कहिले अध्यक्षात्मक मोडलमा प्रचण्डले 30 वर्ष पार्टीको नेतृत्व गरे। पार्टी कमजोर हुँदा होस् या बलियो हुँदा, जनयुद्ध लड्दा होस् या शान्ति प्रक्रियामा आउँदा नै किन नहोस्, प्रचण्ड सधैँ कार्यकारी भूमिकामा रहे र एकल नेतृत्वबाट पार्टी चलाए। अर्थात् प्रचण्ड जहिले पनि नेतृत्वमा रहँदा शक्तिशाली बनिरहे। उदाहरणका लागि प्रचण्डले 2031 सालमा मार्क्सवादी अध्ययन समूहको गठन गरेर त्यसको नेतृत्व गरे। त्यस्तै 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भएर काम गरे। 2040 सालमा अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको अध्यक्ष बने। प्रचण्डले 2041 सालमा नेकपा मसालको केन्द्रीय समिति सदस्यमा निर्वाचित भए। पाँचौं महाधिवेशनबाट 2042 सालसम्म मसालको केन्द्रीय समितिको पोलिट ब्युरो सदस्य भए। 2046 सालमा नेकपा मसालको महामन्त्री बने भने 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बनेर काम गरे। त्यस्तै 2051 सालमा नेकपा माओवादीको महामन्त्री बनेका प्रचण्ड 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष बने। 2058 सालमा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर भएर जनयुद्ध गरे। 2069मा हेटौँडा महाधिवेशनबाट पार्टी अध्यक्ष बनेका प्रचण्ड 2071 को विराटनगर सम्मेलनबाट पुनः पार्टी अध्यक्ष भए। तर पनि लामो समय पार्टीको प्रमुख कमान्डर रहेका प्रचण्डका लागि त्यतिबेला नयाँ भूमिका आइलाग्यो, जतिबेला उनले नेतृत्व गरेको तत्कालीन माओवादी केन्द्रले 2075 जेठ 3 गते एमालेसँग पार्टी एकता गरियो र बन्यो नेकपा। एकीकृत पार्टीले दुई अध्यक्षात्मक पद्धति अपनायो। विधानत दुवै अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको समान हैसियत छ, तर व्यवहारत अवस्था फरक छ। अध्यक्ष प्रचण्डले मात्रै चाहेर नेकपामा बैठक बोलाउन नसक्ने अवस्था छ। अझ भन्दा प्रधानमन्त्री ओलीको अनुपस्थितिमा अहिलेसम्म अध्यक्ष प्रचण्डले कुनै बैठक बोलाउन सकेका छैनन्। विधानले एकता महाधिवेशनसम्मका लागि बैठकका लागि आलो पालो अध्यक्षता गर्ने भनेको छ। पार्टीका हरेक निर्णय प्रधानमन्त्री ओलीले एक्लै लिने गरेका छन्। सचिवालय, स्थायी कमिटिको बैठक, साङ्गठनिक एकीकरण, पार्टीको दस्तावेज लगायतका विषयमा प्रधानमन्त्री ओली नै हावी छन्। जस्तो कि नेकपाको राजनीतिक प्रतिवेदनलाई अध्यक्ष दुवैकै छलफल र सहमतिमा प्रचण्डले सम्पादनसहित अन्तिम रूप दिएर प्रकाशन गर्ने गरी गत 2075 जेठ महिनामै प्रधानमन्त्री ओलीलाई बुझाएका थिए। प्रचण्डले फाइनल गरेको उक्त प्रतिवेदन एक वर्ष बितिसक्दै पनि प्रधानमन्त्री कहाँ गएर अड्किएको छ, अर्थात् प्रकाशित हुन सकेको छैन। विधान र व्यवहारमा फरक हुनुको अर्को पनि कारण देखिन्छ। मूलत 2070 को संविधान सभाको चुनाव र 2074 को स्थानीय तहको चुनाव अङ्कगणितका हिसाबले तत्कालीन एमाले सबैभन्दा ठूलो दल बन्यो। तत्कालीन माओवादी तेस्रो दल बन्यो। 2074 को प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा दुई दलले 60-40 को अनुपातमा गठबन्धन गरे। चुनावी परिणाममा पनि तत्कालीन एमाले ठूलो दल बन्यो। त्यस अर्थमा पनि पार्टी एकीकरणमा हुँदा एमाले ठूलो दलको हैसियतमा नेतृत्वमा दावी गर्यो। अहिले नेकपाका हरेक निर्णयमा पहिलो नै छ। त्यसबाहेक तत्कालीन एमालेको पुरानो सङ्गठन पनि अर्को कारण बनेको छ। यसरी हेर्दा प्रचण्डको अहिलेको भूमिका उनको मनोविज्ञानसँग मेल खानेको खालको छैन। विगतमा हेर्ने हो भने सधैँ प्रमुख पदमा रहने, सबैभन्दा धेरै शक्ति केन्द्र गर्ने र जहिले पनि राजनीतिलाई आफ्नो वरिपरि घुमाउने प्रचण्डको भूमिका देखिन्छ। तर अहिले दुई अध्यक्ष हुँदा प्रचण्डले सोचे जस्तो हुने अवस्था छैन। पूर्व माओवादीहरू यसलाई प्रचण्डको मनोविज्ञानभन्दा फरक भूमिकाका रूपमा बुझ्न थालेका छन्। प्रचण्डले लामो समय यही भूमिका स्वीकारेर बस्छन् वा कुनै पनि बेला नाटकीय निर्णय गरेर आफ्नो भूमिका बदल्छन्, त्यो चाहिँ अहिले भन्न सकिने छैन। तत्कालीन माओवादी आन्दोलनमा बाबुराम जुन वरीयतामा रहे पनि आम जनमानसमा प्रचण्डपछि उनकै नाम चर्चामा रह्यो। 20 वर्ष माओवादीमा रहँदा उनी सधैँ दोस्रो र तेस्रो वरीयतामा रहेर राजनीति गरे। जनयुद्ध होस् या शान्ति प्रक्रियामा आउँदा होस्, बाबुराम तेस्रो वरीयतामा रहेर पनि प्रचण्डसँगै सार्वजनिक भए। तर नेतृत्वको तहमा बाबुराम सधैँ कमजोर रहे। वैचारिक रूपमा आफूलाई अब्बल ठहराए पनि पार्टी नेतृत्वको तहमा उनी सधैँ कमजोर नै बने। बाबुरामले मूल नेतृत्व गरेका तिथि मिति कमै छन्। उदाहरणका लागि 2034 सालमा आम्ने मिसङ स्थापना गरेर त्यसको अध्यक्ष भए। 38 सालमा नेकपा चौमको सदस्य भए भने 2041 सालमा पार्टी विभाजन हुँदा मोहन विक्रम सिंहको नेकपा मसललाई साथ दिए। 2046 सालमा संयुक्त राष्ट्रिय जनआन्दोलनमा संयोजक समितिको प्रवक्ता भएर काम गरे। 2047 सालमा मसलबाट विद्रोही गरेर प्रचण्ड नेतृत्वको नेकपा एकता केन्द्रमा सामेल भए। बाबुराम 2052सम्म संयुक्त जनमोर्चा नेपालको अध्यक्ष भए भने 58 माओवादीमा सत्तारूढका रूपमा रहेको संयुक्त क्रान्तिकारी जनपरिषदको अध्यक्ष भए। त्यसयता माओवादीमा तेस्रो वरीयतामा बाबुराम रहे। पछि माओवादीमा बाबुरामलाई दोस्रो वरीयतामा पुग्ने अवसर मोहन वैद्यले नै जुटाइदिएका थिए। वैद्यले पार्टी परित्याग गरेपछि बाबुराम दोस्रो वरीयतामा पुगे। बाबुरामले 2059मा माओवादी वार्ता टोली प्रमुखका रूपमा सार्वजनिक भए। त्यस्तै 61 सालमा अन्तरसङ्घर्षका क्रममा पार्टी जनपरिषद र पार्टीमा सम्पूर्ण जिम्मेवारीबाट मुक्त भए। 68 सालमा प्रधानमन्त्री भएर सरकारको नेतृत्व गरे। तर संविधान जारी भएको 6 दिनपछि अर्थात् असोज 9 गते रातो स्टिकर पाएको घर घोषित गर्दै बाबुरामले 2072 असोज 9 गते औपचारिक रूपमा माओवादी पार्टी परित्याग गरे। तत्कालीन माओवादी छाड्नुका पछाडि जे जस्ता तर्कहरू दिए पनि पार्टी अध्यक्ष बन्ने चाहना पुरा नहुने देखिएपछि नै उनले पार्टी छाडेका हुन् भन्ने खालका तर्क पनि उनी निकट रहेका काम गरेका केही नेताहरूको छ। त्यो चाहना नयाँ पार्टी खोलेको तृष्णा पुरा गरेका हुन् भन्ने विश्लेषण गर्नेहरू पनि छन्। नेपालमा वैकल्पिक शक्तिको बहस चलाउँदै उनले 2063मा नयाँ शक्ति पार्टी नेपालको घोषणा गरे। लामो समय दोस्रो वरीयतामा रहेर नेतृत्व गरेका बाबुरामका लागि पार्टीको पुरानै बागडोर सम्हाल्ने मौका नयाँ शक्ति पार्टी गठनपछि मिल्यो। बाबुरामसँगै माओवादीबाट केही नेता नयाँ शक्तिमा गए। पार्टी घोषणा हुँदा देखिएको उत्साह क्रमशः एक वर्षमा घट्दै गयो। पुराना शक्तिहरूलाई धक्का दिने सोचले गठन गरेको नयाँ शक्तिले 2074को स्थानीय तहको निर्वाचनमा परिणाम निकै कमजोर रह्यो। पार्टी गठनको केही महिनामै नेताहरूले पार्टी छाड्ने क्रम बढ्यो। 2074को प्रतिनिधि सभाको निर्वाचनमा नयाँ शक्ति एक सिटमा सीमित भयो। त्यो पनि काङ्ग्रेससँग चुनावी तालमेल गरेका कारण नयाँ शक्तिबाट बाबुरामले चुनाव जिते। त्यसबाहेक 3 नम्बर प्रदेशको रसुवाबाट प्रदेशसभा एक ठाउँमा मात्रै चुनाव जित्यो। सधैँ दोस्रो वरीयतामा रहेर पनि राजनीतिको चर्चामा रहने बाबुरामले नयाँ शक्ति पार्टीलाई पनि साङ्गठनिक रूपमा बलियो बनाउन सकेनन्। अन्तत उनले संसदमा 16 सिट भएको सङ्घीय समाजवादी फोरम नेपालसँग 2076 वैशाख 23 गते पार्टी एकता गरे। एकतापछि बनेको समाजवादी पार्टी नेपालको पहिलो वरीयताको अध्यक्ष बाबुराम बनेका छन्। एकतापछि बाबुराम सङ्घीय परिषदका अध्यक्ष भएर पार्टीका मुख्य निर्णयहरूमा प्रभाव पार्न सक्ने पोजिसनमा पुगेका छन्। प्रचण्डले जस्तो बाबुरामको अहिलेको भूमिका पनि उनको मनोविज्ञानसँग मेल खाने खालको छैन। बाबुराम आफै पनि बेला बेला नेतृत्व हेर्नुपर्ने केही गुण आफूसँग नभएको बताउने गर्छन्। लामो समय दोस्रो वा तेस्रो भूमिकामा बसेका बाबुराम 3 वर्षदेखि नयाँ भूमिकामा देखिए, तर नयाँ शक्तिको संयोजकका रूपमा उनको कार्यकाल सङ्गठन निर्माणका हिसाबले सफल देखिएन। नयाँ शक्ति गठनसँगै उनले वैकल्पिक राजनीतिक शक्तिको बहस गराउन सफल भए, तर सङ्गठनका हिसाबले दिनदिनै कमजोर बन्दै गए। एकीकृत पार्टीमा पनि बाबुरामलाई पहिलो नेताको जिम्मेवारी दिएको छ, तर उनको विगत त्यहाँ पनि दोहोरिन्छ वा आफूलाई कसरी लैजान्छन् त्यो भने हेर्न बाँकी छ।